चिन्हको बीचमा छाप लगाएमा, हेर्नुहोस् न, यहाँ एउटा चुनाव चिन्ह छ, यहाँ एउटा चुनाव चिन्ह छ, बीचमा स्वस्तिक छाप लगाएको छ, यो मतपत्र बदर भयो। अनि यहाँ कोठा बाहिर छाप लगाएमा, हेर्नुहोस् न, यहाँ कोठाभित्र लाउनु पर्ने यहाँ लगाएको छ। यसमा हेर्नुहोस् त, लतपतिने गरी छाप लगाएमा, यस्तो लतपतिने गरी लगाएको छ। त्यस्तै यहाँ हेर्नुहोस् त, औँठा छाप लगाएमा, अब स्वस्तिक छाप लगाउनु पर्ने ठाउँमा यस्तो औँठा छाप लगाएको छ, यसो गरे पनि बदर हुने भयो। र अब यहाँ हेर्नुहोस् त, यी मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र प्रयोग गरेमा, अब यति धेरै स्वस्तिक छापले चिन्ह छाप हानेको छ, सबै ठिक पनि छ, तर मतदान अधिकृतको हस्ताक्षर नभएको भए पनि मतपत्र बदर हुने भयो। र अनि मतपेटिकाभन्दा बाहिर मतपत्र राखेमा, अब यो मतपत्र यहाँ भित्र खसाल्नु पर्ने बाहिर खस्यो, हेर्नुहोस्। यस्ता मतपत्र बदर हुने थुप्रै अवस्थाहरू छन्। अब हामी यसको सम्बन्धमा विस्तृत रूपमा छलफल गर्छौँ है। मतपत्रमा उम्मेदवारको चुनाव चिन्ह अङ्कित घेरा बाहिर छाप लगाएमा, ल हेर्नुहोस् त, यहाँ तस्बिरमा हामी देख्न सक्छौँ घेरा बाहिर छाप लगाएको छ। त्यस्तै गरी चुनाव चिन्ह रहेको कोठाको धर्का छोएमा, अब यो चुनाव चिन्ह रहेको कोठाको धर्का छोयो भने पनि मतपत्र बदर हुने भयो। र चुनाव चिन्हमा स्वस्तिक छापको सट्टा ल्याप्चे लगाएमा, अघि भर्खरै हामीले हेरेका थियौँ नि, ल्याप्चे लगायो भने पनि त्यो मतपत्र बदर हुने भयो। मतपत्र मतपेटिकाभन्दा बाहिर खसालिएमा, अघि हामीले तस्बिरमा हेरिसकेका छौँ। र मतपत्रमा दुईजना उम्मेदवारको कोठाको बीचमा छाप लगाएमा, त्यो पनि अघि हामीले तस्बिरमा हेरेका थियौँ। ल हेर्नुहोस् त, यहाँ पनि हेर्न सक्छौँ। ल हेर्नुहोस् न, यहाँ बीचमा लगाएको छ, यहाँ पनि बीचमा लगाएको छ। मतपत्रमा लगाएको छाप अस्पष्ट भएमा वा मसी लतपतिएमा, ल हेर्नुहोस्, अस्पष्ट पनि हुनु भएन, मसी लतपतिने पनि हुनु भएन। र मतपत्रमा स्वस्तिक बाहेक अन्य छाप लगाएमा पनि मतपत्र बदर हुन्छ। र मत सङ्केत नगरी मतपेटिकामा खसालिएमा पनि मतपत्र बदर हुन्छ। र सम्बन्धित मतदान अधिकृतको दस्तखत भएन भने पनि मतपत्र बदर हुन्छ। र औँठा छाप लगाएर वा स्वस्तिक चिन्ह बाहेक अन्य तरिकाले मत सङ्केत गरेमा पनि मतपत्र बदर हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी निर्वाचन चिन्ह भएको कोठाभन्दा अन्यत्र मत सङ्केत गरेमा, अब कोठाभित्र गर्नुपर्छ नि त, बाहिर गर्यो भने पनि, अनि एकभन्दा बढी निर्वाचन चिन्हमा पर्ने गरी मत सङ्केत गरेमा, अब एउटामा मात्रै लगाउनु पर्ने तर एउटाभन्दा बढीमा लगायो भने पनि, र तोकिएको भन्दा फरक प्रकारको मतपत्र प्रयोग गरिएमा, जस्तो जुन निर्वाचन आयोगले तोकेको छ त्यहाँ दिएको छ त्यो बाहेक अर्कै मतपत्र लगेर खसाल्यो भने त्यो पनि बदर हुन्छ। अनि ल हेर्नुहोस्, यसरी यस्ता नेपालमा निर्वाचनमा मतपत्र बदर हुने यस्ता विभिन्न अवस्थाहरू छन्। हामीले यसको सम्बन्धमा समुदायमा, छरछिमेकमा, घर परिवारलाई जानकारी गराउनु पनि हाम्रो दायित्व हो। यो कुरा हामीले निर्वाचनभन्दा अगाडि सिकायौँ भने पनि यो अवस्था फेरि दोहोरिँदैन नि त है। ल अब नेपालमा निर्वाचनमा मतपत्र बदर हुनका कारण चाहिँ के हुन् त? अब बदर हुने अवस्था त हामीले थाहा पायौँ, कारण चाहिँ के होला त? ल हेर्नुहोस् है, एउटा मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन नहुनु। हुन त निर्वाचन आयोगले निर्वाचनभन्दा अगाडि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको हुन्छ,
सायद अब त्यो प्रभावकारी रूपमा अथवा सबै ठाउँमा पुगेन होला, हामीले त्यही अनुमान गर्न सक्छौँ, होइन त?
त्यसै गरी राजनीतिक जनचेतनाको अभाव पनि एउटा हो। अब राजनीतिप्रति अलिकति
आस्था राख्ने, जनचेतना हुने मानिसले यसमा चासो दिन्छ, चासो दिएको कुरामा गल्ती गर्दैन है, त्यो पनि एउटा
हुन सक्छ। र निर्वाचनप्रति जनचासो कम भएको पनि हुनसक्छ। कसैलाई यो
चुनाव भन्ने जस्तो लागेर मतलब वास्तै नगर्ने अनि चुनावको दिनमा गएर जता मन लाग्छ त्यता छाप हानेको पनि हुनसक्छ,
हामीले अनुमान त्यस्तो पनि गर्न सक्छौँ। र निर्वाचन हुनुभन्दा अगाडि घर दैलो कार्यक्रमको कमी पक्कै भयो होला है। प्रत्येक घर घरमा
गएर चाहिँ हरेकलाई सिकाउने हो भने त यो समस्या आउँथेन होला नि त। र अर्को मतपत्र ठुलो तथा
मतदान प्रक्रिया झन्झटिलो भएको पनि हुनसक्छ। जस्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको अनि समानुपातिकको छुट्टा छुट्टै त्यो धेरै थियो नि त, त्यस्ता झन्झटिलो प्रक्रियाले पनि मतपत्र बदर भएको हुनसक्छ।
त्यसै गरी धेरैजसो मतदाताहरू अशिक्षित भएकाले मतदान प्रक्रियाको बारेमा जानकारी नभएको पनि हुनसक्छ।
र अर्को मतदाताले चुनाव चिन्ह
पहिचान गर्न नसकेको पनि हुनसक्छ। ल हेर्नुहोस्, यस्ता।